अहिले पुलिसले एकदम राम्रो काम गरिरहेछन्। पुलिस प्रशासन, आर्मी प्रशासनहरूले बाटामा केपीको लागि केपी जिन्दाबाद, केपी बा I love you भन्ने अझैसम्म पनि भेडाहरू छन् यो देशमा। तिनीहरूलाई यति ठटाउनु नि, ड्याङ्के ड्याङ हान्ने घरतिर पठाउने, ड्याङ्के ड्याङ हान्ने घरतिर पठाउने। किनकि यस्तो कार्यक्रम, यस्ता के अरे अपराधीलाई बचाउन आउने जो जो बाटामा अपराधीहरूलाई बचाउन आउनेलाई चाहिँ कुनैलाई पनि नछोड्नु होला। जति कुटे पनि हुन्छ, हामी नेपालीले सबैले धन्यवाद दिन्छौँ हजुरहरूलाई। अझै कुट अझै कुट भनिरहेछन्, मेसेजहरूमा हेरिरहेको छु, कमेन्टहरूमा, कुट्नुपर्छ कुट्नुपर्छ, देशद्रोहीहरूको लागि बचाउ गर्न आउनेलाई कुट्नुपर्छ भनिरहेछन् त, कुट्नुपर्छ पनि। हिजो देश बचाउनको लागि भनेर 70 जनाले यो देशमा ज्यान दिएका छन्, देखेका छैनन् यिनीहरूले? अझै रहेछन् रहल पहलहरू, यिनीहरूको खुट्टा भाँचिने गरी कुट्दा पनि हुन्छ, मान्छे चाहिँ नमरोस् होइन। हामी त्यो अपराधी सरकार जस्तो त्यो नियम कानुन त्यस्तो अपराधी सरकार छैन अहिले, तर खुट्टा चाहिँ ठिनिकै हुने गरी दिए हुन्छ के दुई चारजनाको। हो, यतिखेर पुलिस आर्मीले कुट्दाखेरि आजसम्म पुलिस आर्मीले कुनै पनि जनतालाई कुट्दाखेरि धन्यवाद दिएको देखेको थियौ झोले हो? अहिले सारा 3 करोडै नेपाली जनताहरूले चाहिँ झोला नबोक्ने नेपाली जनताहरू धेरै छौँ। कुट कुट यसलाई हान्नुपर्छ, अपराधीलाई बचाउन आउनेलाई भनिरहेछन् त। र म त्यही नै भन्छु, म पनि त्यही नै भन्छु, जो जो यी अपराधीलाई बचाउनको लागि नारा जुलुस लगाउँदै पैसाको भरमा, तिमीहरूलाई पनि थाहा छ के सबैलाई, किन थाहा नहुनु? त्यो हत्यारा हो भनेर थाहा छैन? के काण्डमा चाहिँ मुछेको छैन? त्यति थाहा हुँदा हुँदै पनि अझ सुदन गुरुङ हत्यारा भन्दै नारा लाउने तिमीहरूलाई छोड्दैनन्। एउटा कुरा याद गर्नु, तिमीहरूलाई छोड्दैनन् है। तिमीहरूका खुट्टा भाँचिनु छ भने आओ, रमेश लेखक रिहा गर, रमेश लेखक रिहा गर, केपी ओली जिन्दाबाद। अहिलेसम्म सरकारमा गएको 2 दिन भएको छैन, यस्ता राम्रा राम्रा काम गर्ने मान्छेलाई हत्यारा हो भनेर तिमीहरू दुईजना बसेर हत्यारा हो भन्दा पत्याउँछौँ हामी नेपाली जनताले? हान सरकार हान, खुट्टा ठिनिक्क हुने गरी हान यस्ता देशद्रोहीको लागि नारा लाउनेलाई। यस्तैले गर्दा त देश पछाडिएको हो, यस्तैले गर्दा हो देश पछाडिएको हो कि होइन साथीहरू भन्नुहोस् त? यिनीहरूलाई खुट्टा ठिनिक्क हुने गरी हान्नु हजुरहरूको सहमति छ कि छैन? छ नि, किनकि देशद्रोही बचाउन आउने यिनीहरू अनि देश बचाउने मान्छेहरूको विरोध गर्ने, बेइज्जत गर्न खोजेको यिनीहरूले। सुदन गुरु हत्यारा हो अरे, जसले भन त्यसैको हत्या गरो भने चाहिँ हत्यारा होला है, त्यो पनि उसैको हात ल्याएर सुट गरो भने, नत्र भए होइन। जसले सुदन गुरुङ हत्यारा हो भनेर चाहिँ कुरा गरिरहेछौ नि, तिमीहरूलाई नै आएर हत्या गरो भने चाहिँ अनि चाहिँ बन्छ हत्यारा। हामीले देखेका छौँ न, सुनेका छैनौँ। तिमीहरू दुईजना पैसामा बिक्री भएका मान्छेले आएर बोल्दाखेरि हत्यारा हुन्छन्? फुक्क तिमीहरूको बुद्धि। देश बचाउने समय यही हो, यतिखेर राम्रो काम भइरहेछ भनेर राम्रो सोच भएका मान्छेलाई साथ द्याउ न। काम छैन है, 24 घन्टा बाटामा आएको छ केपी बा जिन्दाबाद। के को जिन्दाबाद? हँ, त्यो 76 जनामा तेरो बाउ, तेरो भाइ, तेरो दिदी, तेरी आमा परेको भए पो जिन्दाबाद गर्दैनस् त होइन? खोइ हाम्रा पनि छैन नि त परेका, तर हामी त त्यस्तो लाग्दैन त। सबैको परिवार एउटै होइन, होइन छन् के अझै रहल पहलहरू नि यस्ता यी देशद्रोहीहरू हुन्, यी हुन् के मेन देशद्रोही। यति राम्रो काम गरेको देख्दा देख्दै पनि बाटोमा आएर केपीको लागि, रमेशको लागि, यी भ्रष्टाचारीहरूको लागि जो जो आन्दोलन अहिले गर्दैछन् नि, यी जति अपराधी झोलेहरू अरू बेलाका हुँदैनन्।
किनकि यति राम्रो काम गरेको देख्दा देख्दै पनि यति बोल्नु भनेको त यिनीहरू जति अपराध, यिनीहरूका घरमा सम्पत्ति छानबिन गर्ने बेला भयो। यिनीहरूका बाउ भ्रष्टाचारी छ कि दाइ भाइ भ्रष्टाचारी छन् कि केही चाहिँ छ पक्कै। खोजी तलास हुन थाल्यो, अब हाम्रा घरमा पनि आइपुग्छ भने यिनीहरू बाटामा आएका हुन्। त्यति हो, हानौँ खुट्टा भाँचिने गरी।